स्वागत छ। तथ्य सत्य रिपोर्टर रन्जित बलामी, मेरो नाम हो रन्जित बलामी। तपाईँलाई आज के को विषयमा चाहिँ म भिडियो बनाइरहेको छु भनिरहेको छु भनेदेखिको यो अजय श्रेष्ठ भन्ने छ नि, मैले चिन्नु त चिन्दैन उहाँलाई होइन, अजय श्रेष्ठ भन्नेजी र अनि हाम्रो बालेनजीलाई त अब जम्मै विश्वले चिन्छ, नचिन्ने मान्छे कोही पनि छैन बालेनलाई। त्यो विषयमा उसले भनेको नि सुकुम्बासी मात्रै उसले भने मान्नुपर्ने, अजय श्रेष्ठले भनेको चाहिँ बालेनले मान्नुपर्ने, सुकुम्बासी पनि भत्काउनु नजाऊ भनेको अरे। सुकुम्बासी पनि हुनु पऱ्यो नि त, सुकुम्बासी हो र तिनीहरू हुकुमबासी हो, नाममा चाहिँ सुकुम्बासी तर हुकुमबासी हो तिनीहरू। सुकुम्बासी भए भए त आफ्नो अर्काको प्राइभेट जग्गा मात्रै कसैको मेरो भनौँ न लालपूर्जा भागको जग्गामा कोही आएर सालौँ साल बसेको 10-15 वर्ष मैले चाहिँ जग्गा किन्ने अनि म चाहिँ घर बनाउनु नपाउने, अनि मैले चाहिँ अनि महानगरपालिकालाई भनौँ न फोन गरेर गुहारेर डाकेपछि मेरो जग्गामा यस्तो यस्तो भइरहेको छ भनेर भत्काएपछि चाहिँ अनि सुकुम्बासीलाई अन्याय गर्यो भन्ने कहाँको नियम हो यो? कहाँको नियम हो यस्तो? त्यस कारणले गर्दा म के भन्छ, अजय श्रेष्ठ कि अजयजी तपाईँ सोच विचार गरेर बोल्नु होला। हिजो अस्ति तपाईँले आफै चाहिँ बालेनको जे जे कहाँ बालेन जस्तो नेता आउनुपर्छ यहाँ त्यहाँ, अब त बालेनलाई चाहिँ के अरे लोप्पा खानिदिन्छु रे, के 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 भने यता गाडिदिन्छु, के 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 भन्यो खै के के भनिरहेको छ। त्यस कारण म के भन्छ नि, यो देशमा छ नि जति राम्रो गरे नि हुँदैन क्या। त्यस कारणले गर्दा के एउटा न एउटा आरोप आइहाल्छ के, किनभने 100मा 100 त राम्रो त कसैले गर्नु सक्दैन हो, को माइका लालले गर्नु सक्दैन, आफ्नो परिवार त मिलाउनु सक्दैन। अजय श्रेष्ठज्यू तपाईँको आफ्नो परिवार मिलाएर देखाउनु, आफ्नो परिवार आफ्नो साथीभाइ आफ्नो छरछिमेकी त मिलाउनु सक्दैन भनेदेखि बालेनले कहाँ कहाँ मात्रै हेर्ने के, यता बालेन भने त उता बालेन, बालेन एउटै हो, कुनै भगवान् होइन बालेन, कुनै शक्ति छैन बालेनसँग, हामी यस्तो नराम्रो मान्छे हो। उसले सकेको त गरिरहेको छ नि यार। एक दिनमा कतिवटा मुद्दा आउँछ थाहा छ, एक दिनमा कतिवटा उस आउँछ थाहा छ, गरिदिनु पऱ्यो बालेनलाई गरिदिनु पऱ्यो भनेर 50वटा 100वटाभन्दा बेसी आउँछ। यहाँ यस्तो भएको जग्गा नै, के अरे हाम्रो जग्गामा यस्तो गरिरहेको छ भनेको छ, कोहीले के भनेको छ, कोहीले के भनेको छ, यस्तो आउँछ। कहाँ कहाँ चाहिँ जाने अब भने खटाइरहेको छ त उसले, राजु पाण्डेलाई भनेर खटाइरहेको छ, काम गरिरहेको छ त, त्यही पनि किन त यस्तो यो यस्तो गर्छु उस्तो। यो अजय श्रेष्ठ भनेको यो के होइन, आफू भाइरल हुनुको लागि र भ्युज आउनुको लागि मिडियामा बोलेको मात्रै, अरू केही पनि होइन। यसको मोबाइल पसल के छ त्यो भनेको मात्रै हो, सो केही काम छैन। अब ऊ मेयर चाहियो अरे, मेयर चाहिनेलाई जित्नु पऱ्यो नि त भाइ, मेयर हुनुलाई जित्नु पऱ्यो। मुखले बोलेर अब चाहिँ म चाहिँ के अरे बालेनले हिजो दिव्या भण्डारीले नगरेको काम चाहिँ बालेनले गरेर, अब बालेनले नसकेको काम चाहिँ म गर्छु, अब मलाई चाहिँ मेयर बन्नु मन लाग्यो। मेयर बन्ने भनेर मुखले भनेर हुन्छ, मुखले भन्नु र गर्नु धेरै गाह्रो छ। काम गरेर देखाउनु पऱ्यो नि भाइ, तिमीले जित्नु पऱ्यो के, जनताको मन जित्नु पऱ्यो नि त। तिमीले अब जनताको मनै जित्नु सकेको छैन, जनताको मन जित्नु पऱ्यो अनि तिमीले बालेनको ठाउँ चाहिँ ओगट्छ। बालेनको ठाउँ ओगट्ने भने तिमीले सपनामा हो न, तिमीले बालेन जस्तो काम गर्नु सक्छ र तिमीले भनौँ न भोट जित्छ, जनताको भोट जित्छ। बालेनले कति ठाउँमा राम्रो काम गरेको, उसलाई कतिको आउँछ चुनाव थाहा छ, कतिको आउँछ उसलाई प्रेसर, पार्टीको प्रेसर त्यत्तिकै, दुनियाँ दिवानको प्रेसर त्यत्तिकै। अनि तिमीले त्यसरी बोल्नु मिल्छ भाइ? अलि मुख सम्हालेर बोल क्या, के बोलिरहेको छु भने तिमीलाई थाहा थिएन, दिमाग छ कि छैन तिम्रो? मैले के बोलिरहेको छु ठिक हो कि बेठिक हो? मैले हिजो चाहिँ जुन मान्छेको अगाडि लागि चाहिँ राम्रो काम बोलेको थियो उनीहरू अब त्यही मान्छेलाई आज आएर जे पायो त्यही भनेको त के हो? बालेनले ल साथीहरू नटाटिकन भने कमेन्ट मेसेज गर्नु होला, बालेनले राम्रो काम गरेको छैन त? यो अजय श्रेष्ठले के आरोप लाग्छ नि? सबैमा 100मा 100 त गर्नु सक्दैन है साथीहरू। म सिधै भन्छु, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। पहिलाको मेयरले के काम गरेर त्योभन्दा पछिको मेयरले के काम गरेर बालेन आएर काठमाडौँ कस्तो भएको छ आफै कमेन्ट गर्नु, आफै भन्नु होला। यति राम्रो भएको छ कि बालेन आएर यति राम्रो भएको छ, काठमाडौँ स्वर्ग जस्तो बनाएको छ हराभरी। त्यति गर्दाखेरि पनि अजय श्रेष्ठलाई चित्त बुझाइरहन्छ, ऊ मेयर हुनु पऱ्यो रे, उसलाई चाहिँ चित्त बुझाइरहन्छ। अब के गर्नु पर्छ, उसको अगाडि खुट्टा समात्नु पऱ्यो बालेनले, हजुरले भने सबै कुरा जे भने त्यो मान्छु भनेर, हँ? बालेनलाई सिकाउने कति मजाले कामहरू भनिहाल्यो नि। राम्रो काम गर्ने मान्छे पनि एक दुईवटा चाहिँ कस्तो हुन्छ भनेदेखि नचाहिने मान्छेहरू हुन्छ कि, अब नराम्रो काम गर्ने मान्छे, नचाहिने काम गर्ने मान्छेहरूले बोल्छ कि। अब अजय श्रेष्ठजी त राम्रै मान्छे हो, तर किन यस्तो बोल्यो खै मलाई अचम्म लाग्यो। मैले उहाँको भाषण पनि हेर्छु, उहाँले पनि बोल्छ होइन, टकडा छ उहाँ पनि, तर उहाँले यस्तो किन भने मलाई आज आएर अचम्म लाग्यो, किन त यस्तो आरोप लाग्यो, मलाई अचम्म लाग्यो। किनभने न्यु रोडमा तपाईँको के नराम्रो गरेको छ उसले, किन नराम्रो? उसले मठ मन्दिर बनाएको छ, पुरानो मठ मन्दिरलाई भनौँ न त्यो भत्क्या पुरानो मठ मन्दिरलाई भत्काएर त्यही पुरानै भनौँ ढाँचा मात्रै नयाँ गरेर बनाएको छ, कि त्यो नराम्रो काम हो? हँ? कति राम्रो काम गरेको छ, सबलाई थाहा छ त बालेनले कति राम्रो काम गरेको छ भन्दा भन्दा।
भन्नु अब चाहिँ मेयर बन्नु मन लाग्यो काठमाडौँ मलाई, महाकसम अब चाहिँ बन्नु मन लाग्यो बालेनलाई हेरेर मलाई मेयर।
होइन, तपाईँ हिजो भन्दै हुन्थ्यो मलाई कसैको केही एक सुको चाहिएन भन्दै हुन्थ्यो, तपाईँको मेयरमा उठ्ने ठुलो योजना रहेछ नि त।
बालेनसँग बालेनको हो, बुझ्नुभयो नि, मेयरमा म जसले काम गरेर देखाएन नि, काम पुरा गरेर देखाउनुको लागि क्या। हिजो विद्या सुन्दरले नगरेको काम बालेनले गरेको छ नि, बालेनले नगरेको काम अजय श्रेष्ठले गर्छु भनेर क्या, बुझ्नुभयो?
हो।
हो, हामीसँग पनि तरिका होला नि त, भिजन एजेन्डा मिसन त होला।
भनेपछि 84मा तपाईँ आउनुहुन्छ काठमाडौँ मेयरको रूपमा?
होइन, यो अति गरेपछि त मलाई त झोक चलेर आइसक्यो। अस्ति तपाईँकै बाइकमा व्हिल लगाइदियो होइन, 1000 रुपियाँ तिराएको हुँदैन। अनि के भनेको तपाईँले?
तपाईँले नै 2500 तिरे हो।
त्यही भएर नि साथी, सुन र पित्तल चिन्नु, हिरा र किरा चिन्नु होइन, बालेनको पुच्छर भएर चाहिँ नहिँड्नु। याद गर्नु फेरि, अजय श्रेष्ठ त्यस्तो मान्छे होइन, कसैको रोटी सेकेर हिँड्दैन। तिनको कार्यकर्ता हो म, धुप बालेर हिँड्नु पर्ने। सेतोलाई सेतो, कालोलाई कालो, जो बाल के को फरक
तपाईँले जनतालाई भ्रम छरिदिनु, हिजो बालेन जस्तो नेता चाहिन्छ भन्ने आज विरोध गर्ने,
हो? त्यसो भए हिजो पनि त केपी बालाई त I'm with KP बा, I'm with KP बा भनेर सबैले जनताले यहाँ छातीमा टाँसेर हिँडेको थियो त।
भन्दा यो अजय श्रेष्ठलाई त के पुगेन अब के? किन यो के अरे कुकुरलाई मर्तेल हालेपछि के हुन्छ, कुकुर ए छटपटेर जान्छ नि, ए कता कता के डाहा भएर, त्यस्तै डाहा भइरहेछ अजय श्रेष्ठ। किन डाहा हुनुभयो तपाईँ? के भनेको छ डायलग सुन्नुभयो? सुन चाँदी हिरा चिन्नु रे, सुन चाँदी हिरा चिन्नु, किरा र के चिन्नु रे, अनि त के अरे मान्छे चिन्नु रे, अनि बालेनको पछि कहिले नलाग्नु रे। त्यो के उखान भनेको छ होइन? त्यस्तो रे, हिरा र किरा चिन्नु रे, पित्तल र सुन चिन्नु रे, अनि बालेनको पछि चाहिँ नलाग्नु रे। तपाईँहरूले बालेनको पछि को लागेको छ भाइ? कोही पनि लागेको छैन। सबैजना आफ्नो आफ्नो काम गर्ने हो, आफ्नो आफ्नो गरेर खान्छ। जस उसले राम्रो काम गरेको छ उसलाई सपोर्ट मात्रै हो, जनताले सपोर्ट मात्रै गरे। के दिन रातै बालेनको पछि लगाएर को थोरै हिँड्या र? सबैजना आफ्नो आफ्नो काम गर्नु परेन, आफ्नो आफ्नो खानु परेन, भात काम गर्नु परेन, सबैजना आफ्नो आफ्नो काम गरेको छ। बालेनलाई सपोर्ट मात्रै गरेको हो सबैले, किन राम्रो काम गर्ने मान्छेलाई जहिले पनि सपोर्ट गर्नु पऱ्यो नि त। नराम्रो काम गर्ने मान्छेलाई कति सपोर्ट गरेको छ, काङ्ग्रेस एमाले माओवादीलाई कति सपोर्ट गरेको छ, नराम्रो काम गर्ने त्यति सपोर्ट, राम्रो काम गर्ने मान्छे सपोर्ट गर्नु परेन। त्यो कति राम्रो काम गरेको छ बालेनले। बालेन जस्तो कोही काम गरेको छ? अझ के बालेन भने के हो? चाहे एउटा मेयर त हो नि, चाहे एउटा मेयरले जति प्रधानमन्त्रीले काम गर्न सकेको छैन भाइ। अझ भाइ श्रेष्ठ तपाईँले के बोल्नुभएको छ? अझ भनेको छ केपी ओली त प्रधानमन्त्री हो रे, भाषण यताउति गर्छ अरे। केपी ओलीको कुरा छोडिदिनुहोस् न, केपी ओलीले के गर्यो कसो गर्यो मतलब होइन, जनतालाई थाहा छ त। 35 वर्षदेखि सरकार चलाएको तिनीहरूले के गरेर बालेनले आएर कति राम्रो राम्रो काम गरेको छ। अब तपाईँ कुरा नबुझी बोल्ने, के के राम्रो काम गरेको छ तपाईँलाई थाहा छ न, तपाईँको आँखा अगाडि देखिरहेको छ त। केपी ओलीले त्यत्रो केपी ओली र बालेनको त्यत्रो विवाद पऱ्यो, 24 वटा र 25 वटा, अब 24 र 22 वटाको लागि यो झगडा परेको खण्डमा टेन्डर मेन्डर के के भयो, बल्ल बल्ल चाहिँ बालेनले केस जितेर चाहिँ फुटपाथ चाहिँ बढाएको छ। अब कसको कुरा सुन्ने? कोही भन्छ फुटपाथ असनको चाहिँ सानो बनाउने, जे फुटपाथ नबढाएको हुन्थ्यो पार्किङ राख्नुलाई दिया हुन्थ्यो, बाइक साइक यताउति भएर भन्छ। कोही भन्छ त्यहाँको पसलेहरू होइन हामीलाई फुटपाथ बढाउनुपर्छ, यहाँ मान्छे आउँदा ढेस लाग्छ, सानो ठाउँ भयो भनेर फुटपाथ बढाए। अब अहिले भन्छ त्यहाँनिर के अरे पार्किङ राख्नलाई सुविधा चाहियो रे। अब अझ श्रेष्ठको बाइक चाहिँ हुल्ला लाएर 2500 तिरो भनेर अनि उसलाई चाहिँ अब के बालेन मन परेन त? अब कहाँ खोलिदिने त पार्किङ? खोले त सुन्धारा फ्री पार्किङ त्यहाँ राख्ने नि त। जनतालाई के भन्छ, धेरै बाइक भयो साधन नकिन्ने। अब साधन किन नकिन्ने, देश हेर्नु पऱ्यो नि पहिला, आफ्नो आफ्नो देश कस्तो छ, आफ्नो देशको भनौँ न बाटो कस्तो छ, पब्लिक कति छ, पार्किङ छ कि छैन, सब बुझेर किन्नु पऱ्यो नि त। ए एउटा एउटा घरमा 3-4वटा बाइक हुन्छ अनि एउटा गाडी हुन्छ, पार्किङ राख्ने ठाउँ कहाँ छ त? अनि कहाँ हुन्छ त भने त्यस्तो पार्किङ राख्ने त्यस्तो भवन ठुल्ठुलो भवन नि बनाएको छैन नेपालमा, कि बनाउनु पऱ्यो नयाँ नयाँ भवनहरू। अहिले जति पसल छ त्यसलाई भत्काएर ठुल्ठुलो भवनहरू बनाएर त्यसको मुनि अन्डरग्राउन्ड गरेर पार्किङ राख्नु पऱ्यो, त्यस्तो बनाउनु पऱ्यो। अब कसले भत्काउने? उनीहरू भत्काए पनि पैसा कसले छिर्छ?
त्यही भएर मान्छे परिवर्तनशील प्राणी हो क्या साथी। बालेनले जसरी आएको थियो, जसरी मैले भने सुकुम्बासीमा बालेन नजाउन यार, न्यु रोड विश्व सम्प्रदायमा परेको त्यत्रो चाहिँ इतिहास बसेको सहरमा डोजर पठाउने हो, बालेन हिटलर हो, आउनु एकचोटि गफ गर्दैन भन्दाखेरि बालेन के ठुलो मान्छे भएर हिँड्दिने
अनि राम्रो गरिदिन्छ भने अनि सुँगुरलाई कुनै के पत्दैन भन्थ्यो, त्यस्तै होइन हो।
हो? आउनु पर्यो नि त, बोल्नु पर्यो नि त। एउटा चाहिँ अब मेयर मात्रै हो नि, के प्रधानमन्त्री हो बालेन? प्रधानमन्त्री त जहाँसुकै गएर भाषण गरेर पुग्छ भने अजय श्रेष्ठ हो भाइ। म जतिखेर पनि भनिदिएको छु, तिमीले राम्रो काम गर्दै गर्दा काँधमा बोकेर हिँड्छु, तिमीले गलत काम गर्छु झ्याप्प समेत भुइँमा पछारेर नाङ्गे पारेर हिँड्छु भनेको होइन मैले तपाईँहरूको अगाडि। त्यो भिडियो निकाल्नुहोस्, अहिले काम लाग्यो क्या, अब गलत गर्नु सक्छ भने
होइन पछार्नुहुन्छ, बारेलाई पछार्नुहुन्छ झ्याप्प समाएर।
मजाले काम बिगार्नुहोस्, मलाई केही पनि प्रब्लम छैन। तपाईँले काम बिगारेको छ भने तपाईँको जय जयकार गर्ने म तपाईँको कोटीमा होइन राजा।
होइन के काम बिगारेर त्यो भनिदिनु नि त, कति भ्रष्टाचार गर्यो, कसलाई चाहिँ उ गर्यो, कसको जागिर खायो, कसो के ठ्याक्कै भन्नु त तपाईँले विरोध गरिराख्नु भएको छ तपाईँले।
तपाईँ त्यसो भए तपाईँको बालेन ल्याउनुहोस् न, किन त्यो मुसाको खोरभित्र बसेको त बेजती खोरमा किन बसेको छ ल
होइन उहाँ त चाहेको ठाउँमा जानुभएको छ क्या, चाहेको ठाउँमा जानुभएको छ, उहाँले काम गरिराख्नु भएको छ।
देखाइदिनुहोस्। हिजो त खुद केपीसँग लड्दै थियो त, म खतरा हुँ भनेर एउटै मान्छे लडायो होइन। आज किन चाहिँ अन्डरग्राउन्ड छ, भूमिगत किन छ? विद्या भण्डारीसँग के को लागि भेट्न गएको छ उहाँ?
काम गर्नलाई, बजेट ल्याउनलाई, जनताको काम गर्नलाई ल्याउनु भएको छ, काम गरिराख्नु भएको छ।
के अनि बजेट ल्याएर कहाँ के गर्यो त? बजेट ल्याएर कहाँ के गर्यो त? अनि बजेट हाल्ने ठाउँमा ल्याएर त्यहाँ हो।
तपाईँको घरको ढोकामा आएर गरिदिनु पर्ने काम, तपाईँको ढोकामा आएर गरिदिनु पर्ने काम।
सुन्नुहोस्, मेयर मलाई हर्क सम्पाङको अभियानमा 2084 पछि सबैलाई ढुङ्गा बोकाउन लाने हो, गाली गर्दैनौँ हामी, काममा लगाउने हो। यिनीहरूले लुटेको।
अर्काको प्राइभेट घर भत्काएर हाँ कि त्यसो गर्नु अझ श्रेष्ठले गरिदिनु पऱ्यो कि त्यसो भए हाँ अर्काको प्राइभेट घरमा पैसा लगानी गरेर तपाईँले भत्काएर गरिदिनु पऱ्यो, पार्किङ खोलिदिनु पऱ्यो नि त। मुखले बोले सजिलो छ कि बालेनले आफ्नो गोजीको पैसा हालेर गर्छ त? के उन्नति प्रगति गर्ने भन्दैमा के बालेनले आफ्नो गोजीको पैसा हालेर चाहिँ अर्काको नक्सा भएको घर, लालपूर्जा भएको घर अनि भत्काएपछि दिनु परेन? त्यसलाई भत्काइदिएर चाहिँ अनि म नयाँ घर बनाइदिन्छु, अब जनताहरूको लागि चाहिँ के अरे पार्किङ भएन अरे भनेर कोहीले कोही माइका लालले बनाउँछ त्यसो गर्छ भने चाहिने नचाहिने कुरा बोलेर भएन नि त। अजय श्रेष्ठज्यू बोल्नु पाएन प्याच नबोल्नु, बस्नु पाएन छ्याच्च नबस्नु भन्ने उखान सुन्नु भएको छ नि तपाईँले? यो रन्जित दादाको बोलेको तपाईँ अजय श्रेष्ठ हो के हो मलाई त्यो मतलब छैन, जब जोसुकै होस् त्यो मलाई त्यो मतलब छैन। मैले के भन्नु खोजेँ नि, बालेनले राम्रो काम गरेको छ के सबै ठाउँमा कसरी गर्नु त? भ्याउनु पऱ्यो, फुर्सद हुनु पऱ्यो यार, पालो पछि आउँछ नि त काम। एउटा मान्छेले कति काम गर्ने? केपी ओलीले के गरे छैन, खै अरूले के गर्दा गाली नगर्ने, तपाईँहरू बोल्नु नसक्ने, बोल्नु पऱ्यो नि त। के बालेनकै पछि जबै किन त्यही के अरे एउटाकै पछि किन तपाईँहरू त्यसरी चाहिँ त्यस्तो काम के अरे के किन गरे जस्तो बालेनले के गरे? न अर्काको दिदीबहिनीलाई आँखा लगाएको छ, न अर्काको दिदीबहिनीलाई गाली गरेको छ, न अर्काको दिदीबहिनीलाई बिगारेको छ, न अर्काको घरमा के गर्नु आएको छ, न अर्काको घरमा उसले के गरेको, के गरे? तपाईँ हाम्रो जनताको लागि गरेको छ, त्यही पनि यत्रो बाफ रे बाफ। तपाईँहरू के भन्नु चाहन्छ साथी, यसमा कमेन्ट म्यासेज पक्कै गर्नु होला है भन्दै म आजको लागि बिदा हुन चाहन्छु। साथी यस्तै भिडियो हेर्नुको लागि, मेरो अपडेटको लागि मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। मेरो च्यानलमा जोड्नु भएको छ भने च्यानलमा जोडिदिनु होला है त। भन्दै बिदा हुन्छु।